नमस्कार। तपाईँहरू अमेरिका बस्ने वा नेपालमा बस्नेहरूले चाहिँ अमेरिका चाहिँ विभिन्न सामान डकुमेन्टहरू पठाइराख्न खोज्नुहुन्छ, धेरैजसो खानेकुराहरू पठाउन खोज्नुहुन्छ र पछिल्लो समय कतिपय बुवा आमाहरू उहाँ विभिन्न औषधिहरू खानुपर्ने हुन्छ अनि औषधि पनि पठाउन खोजिराख्नु भएको हुन्छ। अहिलेको वर्तमान अवस्थामा चाहिँ जुन फ्लाइटहरूमा समस्या छ, विशेषतः कतार दुबईको फ्लाइटहरूमा जुन मिडल इस्टमा समस्या छ कन्फ्लिक्टको जुन वारको कारणले, त्यसले गर्दाखेरि युएसमा सामान डेलिभरी एकदमै ढिलो भएको छ। सामान अमेरिका पठाउँदै गर्दा के कस्ता कुरामा ध्यान दिनुपर्छ? डकुमेन्ट पठाउँदाखेरि डकुमेन्ट मात्रै पठाउँदै हुनुहुन्छ भने डिएचएल लगायत विभिन्न कम्पनीहरू हुन्छ, थुप्रै छ अमेरिकाको कम्पनीहरू, अमेरिकासम्म सामान डेलिभरी गर्ने विभिन्न कम्पनीहरू छ। अब यसरी डकुमेन्ट मात्रै पठाउँदाखेरि डिएचएल बेटर हुन्छ, फेडेक्स अलिकति महँगो छ तर राम्रो चाहिँ राम्रो नै हो। ओके, युएसको हकमा भने अहिले। अनि त्यसपछि विभिन्न जस्तै खानेकुरा कपडाहरू पनि पठाइराख्नु भएको हुन्छ होइन, विभिन्न खानेकुराहरू कपडाहरू। अब जनरली कपडाहरूको खानेकुराको एउटा खाले रेट हुन्छ, डकुमेन्ट सस्तो पर्छ, मात्रै डकुमेन्ट भयो भने फेरि सामान हाल्ने बित्तिकै फरक हुन्छ। खानेकुरामा ध्यान दिनुपर्छ, त्यो युएसभित्र कुरियर गर्न मिल्छ मिल्दैन, जस्तै मासुजन्य प्रोडक्टहरू मिल्दैन होइन। अब विभिन्न नियमहरू हुन्छ, अमेरिकन सरकारले त्यहाँ चाहिँ एकदम रेस्ट्रिक्ट गरेको चिजहरू लान मिल्दैन होइन। विभिन्न कुरियर गर्ने क्रममा कहिलेकाहीँ एउटा गलत चिजहरू पऱ्यो भने पनि एकदम समस्या हुन्छ। र यताबाट तपाईँले सामान एकदम ढुक्कको साथ पठाउनु भयो, अमेरिका गएर त्यहाँ भन्सार कस्टम बोर्डरमा चाहिँ तपाईँहरूले आउनुहोस्, तपाईँको सामान आएको छ भनेर त्यहाँ आउन सक्छ र त्यहाँ तपाईँले एक्स्ट्रा शुल्क, राजस्व शुल्क चाहिँ तिर्नुपर्ने पनि पछिल्लो समय एकदम बढिरहेको छ होइन। तपाईँले सुरुमै यहीँ सोध्नु पऱ्यो कि मैले अमेरिकामा डेलिभरी गर्दै गर्दाखेरि हाम्रो मान्छेले त्यो सामानको एक्स्ट्रा चार्ज लाग्छ कि लाग्दैन, है, त्यो कुरो पनि कन्फर्म गर्नुपर्ने हुन्छ। र सामान हाल्दै गर्दाखेरि तपाईँले ठेगाना पठाउने पाउने फोन नम्बर सबै चिजहरू, नाम ठेगाना सबै क्लियरली, जिप कोडहरू होइन, सिटी घर नम्बर सबै क्लियरली, मान्छे को हो सबै राम्ररी लेख्न पर्ने हुन्छ। र तपाईँले सामान विशेष त औषधिहरूमा चाहिँ अब तपाईँले औषधिहरूमा पठाउँदाखेरि चाहिँ अब बिलहरू, कपडा छ भने पनि यसरी बिलहरू बनाउनु पर्ने हुन्छ। तपाईँले बनाउँदा राम्रो हुन्छ, किनभने कति सामान बराबरको भोलि बिहान पुगेन वा तपाईँको कुनै सामान ड्यामेज भयो भने इन्सुरेन्स पनि हुन्छ होइन। कसैको $100, कुनै विभिन्न कति इन्सुरेन्स गर्नुभएको छ सामानको भ्यालु त्यो अनुसार हुन्छ। र इन्सुरेन्स भनेर एक्स्ट्रा चार्ज तपाईँहरूलाई काट्दैनन् कुरियरवालाले, जुन अलरेडी तपाईँसँगै डिल गर्दाखेरि कति हुन्छ त्यो अनुसार हुन्छ। भने अब यता औषधि पठाउँदै गर्दाखेरि डक्टरले बिल पनि दिनु पऱ्यो, त्यो जुन मेडिसिनहरू लानुहुन्छ। र डक्टरले प्रिस्क्रिप्सन जुन डक्टरले यो यो औषधि खानु, यति बजी खानु भनेर दिएका हुन्छन् पुरानो हिस्टोरीको आधारमा, जुन तपाईँको यो दुईवटा अनिवार्य डकुमेन्ट हुन्छ। र त्यसपछि मात्रै तपाईँले औषधिहरू हाल्न सक्नुहुन्छ। के के औषधि हाल्ने त्यो कुराहरू तपाईँहरूले वान बाई वान हेरेर पठाउनु होला। जस्तै चस्माहरू जान्छ, औषधि रेगुलर खाने औषधिहरू जान्छ, ओके, कुनै कुनै औषधिहरू ब्यान हुनसक्छ युएसमा, त्यो कुराहरू पनि बुझ्नुपर्छ तपाईँले र नजाने औषधिहरू हाल्नु भएन, ओके। र यसरी तपाईँले यी डकुमेन्टहरू का साथ तपाईँले एकदम राम्ररी सुरक्षित तरिकाले कार्टुनमा, अझ कार्टुनको बाहिरपट्टि तपाईँको त्यो जुन फोम टाइपको हुन्छ त्यहाँबाट कभरिङ गरेर फुट्ने यो फ्रेजाइल चिजहरू जस्तै अब चस्मा हाल्दै हुन्छ उहाँले यो हार्ड कभरमा यसरी म्यानेज गर्नुभएको छ, ओके। हार्ड कभर हुन्छ, तपाईँले देख्न सक्नुहुन्छ यसरी यो नफुट्ने तरिकाले, किनभने धेरै टाढा जानुपर्ने हुन्छ। यसरी कन्फर्म हाल्ने र त्यसलाई फोमले कभरिङ गरेर कार्टुन हालेर कार्टुनको बाहिर तपाईँले अब पेपरमा जस्तै फ्रम टु टाइप गर्दा अझ राम्रो हुन्छ, फ्रम टु लेखेर तपाईँहरूले पुरा ठेगाना साथ कन्फर्म एड्रेस गरेर तपाईँहरूले चाहिँ पठाउनु होला। र चार्ज चाहिँ तपाईँको नेपालभित्र चाहिँ यसरी कुरियर गर्दाखेरि फरक फरक ठाउँमा जाँदै गर्दाखेरि फरक फरक रेट हुनसक्छ। तपाईँले चिनेकै मान्छे वा काठमाडौँ, पोखरा, चितवन भन्दैमा काहीँ सस्तो महँगो त्यो फरक हुनसक्छ विभिन्न कुरियर कम्पनी अनुसार। र तपाईँलाई विभिन्न नीति नियमहरू अपडेट के के छ, कम्तीमा सामान पठाउँदै हुनुहुन्छ भने कम्तीमा दुईवटा ठाउँमा बुझेर मात्रै पठाउँदा अझ राम्रो हुन्छ। र तपाईँले यसरी सामान कुरियर गर्दै गर्दाखेरि तपाईँले आफूले ट्र्याक नम्बर चाहिँ सामान कहाँ पुग्दैछ भनेर थाहा पाउनुको लागि ट्र्याक नम्बर लिन बिर्सिनुहुन्न र आफूले त्यो रकम जति रकममा कुरियर गर्नुभएको त्यो रकम पनि बिल चाहिँ लिन नबिर्सिनु होला। र कति समयमा मेरो सामान डेलिभरी हुन्छ भन्ने पनि तपाईँहरूलाई थाहा हुनुपर्छ। यहाँहरूको समयको लागि विशेष धन्यवाद। नमस्कार।